मुहानको अवस्था के छ भनेर आएँ र अहिले देख्न सक्नु
पहिलाको भनेको त तल पुरै नै मुहानै बगाएको थियो, पाइपै बगाएको थियो भने यो पालि खासै असर गरेन अलिकति।
ओके, यो चाहिँ अब जतिखेर तपाईँको पानी ठुलो आएको बेलामा चाहिँ यो निकाल्नुपर्छ, अनि जस्तो यस्तो सानो पानीको टाइममा मात्रै डुबाउनुपर्छ क्या यो, नभए फेरि यो पाइप के गर्छ, भित्र बालुवा र गिटी पसेर जान्छ, तल पानी ब्लक भइहाल्छ।
बगाएर। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो पाइपहरू देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ यहाँ चाहिँ के हुँदैछ भनेर। र हामी चाहिँ यो माथिल्लो बाटो या तल्लो बाटो भन्ने कुरा हो, कुन बाटो सहज छ त्यहीँबाट जानेछौँ। अहिले यो खोला बढेपछि चाहिँ बाटो सहज छैन। यो हाइड्रो पावर पुनः सञ्चालनमा ल्याउनका लागि चाहिँ भारतीय भूपू लाहुरे टिमको काम भइ नै रहेको छ र आज के गर्दै हुनुहुन्छ त्यहाँ लैजानेछु। यहाँको अवस्था देखाउँदै जानेछु। आवाज चाहिँ आउँदैन होला, अहिले माइक लगाएको छैन। ठुलो क्षति गरेको छ। अविरल वर्षाले के के गर्यो त होइन भनेर यहाँ देखाउँदै जानेछु। अब भने चाहिँ म यो खोलाको अवस्था पनि देखाउँदै अगाडि बढ्नेछु। यो भित्ता अनि साने ट्याङ्की भएको ठाउँ देख्न सक्नुहुन्छ। यो अविरल वर्षापछि यहाँ के के भयो त भन्ने कुराहरू पनि देखाउँदै लैजानेछु। यो बाटो, यो पाइपहरू सबै माथि राखिएको कारणले गर्दा त्यस्तो यहाँ केही भएको छैन। तर यो भित्तामा देखाएँ मैले के कति क्षति गर्यो भन्ने कुरा। यसरी यो ट्याङ्कीको नजिकैको अवस्था, ग्याबिङ जाली लगाएको कारणले गर्दा निकै धेरै रोकथाम भएको छ। यहाँ माथि भित्तामा पहिरो खसेको छ, खोला बढेको छ। भित्ता देखाउँदै जाउँ। यहाँ चाहिँ भारतीय भूपू लाहुरे टिम आज के गर्दै हुनुहुन्छ, निकै ठुलो टिम हुनुहुन्छ। बाटोको अवस्था देखाउँदै जाउँ तपाईँहरूलाई। यो ग्याबिङ जालीहरू लगाएको कारणले गर्दा त्यस्तो केही क्षति भएको छैन। समयमा नै उहाँहरूले यो पाइपलाई माथि टाँगेर सुरक्षित गर्नुभएको थियो। अहिले खोलामै हुनुभएको कारणले गर्दा हामी पनि खोलामै आयौँ। यहाँ पर कसरी जाने भन्ने कुरा हो। डामर सर पर हुनुहुन्छ रातो टी सर्ट लगाएर। सर्दु खर्दु निशानेमा यसरी भारतीय भूपू लाहुरे टिम धमाधम ग्याबिङ जाली लगाउँदै हुनुहुन्छ। र श्रम संस्कृति पार्कमा चाहिँ मिनी हाइड्रो पावर पुनः सञ्चालनमा ल्याउनको लागि यो प्रयासहरू भइरहेको छ। र यहाँ लाँदाखेरि चाहिँ यो विशेष गरी पाइपलाई जोगाउनको लागि अहिले यो काम भइरहेको छ। खोला निकै ठुलो छ, अझ ठुलो थियो हिजो अस्ति, र अहिले चाहिँ कम भएको पनि जानकारी दिउँ। ग्याबिङ जाली लगाएको कारणले गर्दा धेरै नै यो रोकथाम भएको छ। ओहो, निकै ठुलो ढुङ्गा।
यो खोलामा उहाँहरूको यो काम होइन, मेयरहरूको साम्पाङले दिनुभएको जिम्मेवारी पुरा गर्नको लागि उहाँहरू यसरी अहोरात्र खटिराख्नु भएको छ, जुटिराख्नु भएको छ। ल, अहिले लडाउन पनि सफल हुनुभएको छ इन्जिनियर डम्बर लिम्बू। उहाँहरूको यो प्रयास निरन्तर नै भइरहेको छ र अहिले यो हाइड्रो पावर चाहिँ 6 महिनाको लागि मात्र भएको कारणले गर्दा यो खोलामा जतिसम्म पानी हुन्छ त्यतिसम्म मात्र सञ्चालनमा आउने भएको कारणले गर्दा पनि चाँडोभन्दा चाँडो यसलाई सञ्चालनमा ल्याउनको लागि उहाँहरूको यो काम होइन भइरहेको छ। दसैँ नभनी उहाँहरू जुटिराख्नुभयो, यसरी गरिराख्नुभयो। त्यसले गर्दा यो निरन्तरको भारी वर्षाले पनि क्षति गर्न सकेन। यो एकदमै खुसीको कुरा हो। भारतीय भूपू लाहुरेहरूको यो पहिलो जिम्मेवारी, उहाँहरूलाई मेयरहरूको साम्पाङ आफैले दिनुभएको जिम्मेवारी र उहाँहरूले पुरा गर्नको लागि अहोरात्र यसरी खटिराख्नु भएको छ। ढुङ्गाको काम गर्न सहज त छैन। अहिले यो बाटो हुँदै म यो काम देखाउँदै मुहानसम्म लैजानेछु। मुहानको अवस्था के छ भनेर यो ग्याबिङ जालीको अवस्था देखाउँ। यसरी ग्याबिङ जाली भर्दै हुनुहुन्छ। खोलाभित्रबाट ढुङ्गा निकालिँदैछ। चाहिँ यहाँ दुर्गा दाई हुनुहुन्छ। नमस्कार दाजु,
नमस्ते, धन्यवाद तपाईँहरूलाई।
आज निकै समयपछि फेरि सुरु भयो होइन त?
झन्डै दसैँदेखिको सकिएर चाहिँ आज फर्स्ट भयो भनौँ न। अस्तिको दिन पनि आएको थियो हाम्रो, तर अब धेरै बाढी भएको कारणले सकिएन।
सकिएन।
अनि आज चाहिँ अब हाम्रो विशेष गरेर यो धेरै बगाएको छ होइन यो खोलाले।
हजुर
अहिले अब प्लस हामीले खोलालाई उता फर्काएर अनि अहिले यो ग्याबिङ लगाइरहेको छौँ। आज पनि हाम्रो लगभग 20-25 जना चाहिँ छौँ होइन। अझ चाहिँ अब कोही कोही टाढो जानेहरू दसैँ मान्नु गएकोहरू आइपुग्नु भएको छैन होइन।
हो,
अनि त्यसले गर्दा आज पनि एकदम हाम्रो भुपू सरहरू होइन फुल जोसको साथमा काम गरिराख्नु भएको छ। अनि हाम्रो 16वटा पाइप पनि आज झरिसकेको छ होइन, त्यो पाइप आइसकेको छ।
पाइप आइसक्यो,
अब त्यो प्लम्बरहरू आयो भने अहिले हामी जोडेर यो पाइप आज यहाँ जोड्छौँ। अनि यहाँ माथि निकै नोक्सान गरेको छ, अब वाल पनि लाउनु पर्ने छ। तर अब पहिलाको हेरेर हामीलाई यसपालिको खासै नोक्सान छैन, यो भनौँ न यो त गरेन।
क्षति गरेन,
पहिलाको भनेको त तल पुरै नै मुवा नै बगाएको थियो, पाइपै बगाएको थियो भने यो पालि खासै असर गरेन। अलिकति हाम्रो पाइप त्यहाँ बाङ्गो गएको छ होइन, त्यसलाई एउटा निकाल्नु बाँकी छ। अस्ति सकिनँ निकै पानीको प्रेसले गर्दा। अनि यसपालि खासै हेर्ने भने त्यति नोक्सान छैन, अलिकति अब हल्का फुल्का गऱ्यो भनौँ न, तर यहाँ अब पहिलादेखि नै हानिरहेको थियो, यसलाई अलिकति ठिक गर्दैछौँ हामीले एकदम जोसको साथमा। दसैँ सकेपछि होइन हाम्रो भुपू श्रमदाताहरू फुल जोसमा होइन आज एकदम गरिरहेको छौँ। यसरी नै गर्नु पनि पर्छ जो त्यो चिजलाई। अब लगभग आज अब भोलि त गोर्खा चौतारीमा श्रमदान भइहाल्छ होइन, त्यसले गर्दा भोलि गर्दैनौँ हामी, पर्सि स्याटरडे फ्राइडे गर्छौँ। अब स्याटरडे त सोमबार भइगयो, अब सोमबार कतै जानुपर्छ होला। आइतबार चाहिँ हामीले अब यस्तो मौसम पानी परेन भने चाहिँ 110 ह्यान्डओभर गर्ने। अब सकियो हाम्रो होइन, आज पाइप आइगयो, 16वटा पाइप जोडेपछि त उता पानी झारिदिन्छु अनि यता अलिकति वाल लाउँछु। अनि अब फ्राइडेमा आएर त्यो पाइप मुहानमा लगाएर माथिबाट एउटा ग्यापिङ लगाइदिएपछि सकिन्छ। अनि हामी भनौँ न सन्डेमा चाहिँ आइतबारको दिन चाहिँ एनिहो ह्यान्डओभर गर्ने कोसिसमा छौँ। अब किनभने यस्तो मौसम भएन भने परेन भने होइन, अब प्राकृतिकसँग त सकिँदैन होइन।
पानी परेन भने। हजुर
अब पानी परिगयो भने त के लाग्छ र, पानी नपरेको भए त हामीले अस्ति नै पनि सक्थ्यौँ। 2-3 दिन त के भने अब सङ्कट धेरै आयो, अनि जस्तो काहीँ पहिरोहरू जाने, काहीँ बाटो भत्किराखेको थियो, त्यतातिर हामी धेरै लाग्यौँ होइन। अब विशेष गरेर हाम्रो पिवाटी टिमहरू त्यतातिर 2-3 दिन हामी त लगभग म चाहिँ र हाम्रो पिवाटी टिम लगभग हामीले दसैँ चाहिँ टिकाको दिन पनि घरमा मनाइएन भनौँ न। अब त्यस्तै श्रममा हिँडिरहेको छौँ, कन्टिन्यू गरिरहेको छौँ।
हजुर
यहाँ अब हाम्रो 2-4 जना जति टिका मान्ने साथीहरू छ, अब आइ नै पुगिसकेको छैन होइन। कोही आज दुईजना मलामी पनि जानुभएको छ, अनि बाँकी कोही हस्पिटलतिर उहाँको फ्यामिलीहरू बिमार भएकोले गर्दा गइरहेको छ। अघि अब त्यस्तै खालको फोनहरू आइरहेको छ, हाम्रो यस्तोमा गएको छ, कोही यस्तोमा गएको छैन। र जो हुनेहरूले चाहिँ अहिले हामीले मेहनतको साथमा होइन एकदम आफ्नो जो देशको लागि गर्न सक्ने चिजलाई चाहिँ होइन एकदम हामी स्वाभिमान होइन निस्वार्थ भावनाले चाहिँ अहिले हामी लागिरहेको छौँ। लाग्नु पनि पर्छ। अहिलेको विकल्प भनेको अब हर्क साम्पाङ सर हो, उहाँले धेरै राम्रो गरिराख्नु रहेछ देशमा होइन, र देश र धरानमा अब देशमा पनि गराउनु लाउनुपर्छ उहाँले, अहिले गरि पनि राख्नु भएको छ। अब हेरिहाल्नुहुन्छ अनि हाम्रो अहिले धरानलाई कति विकसित गरिसक्नु भयो होइन। हिजो पनि अब अहिले टोल टोलमा गएर पनि उहाँले अब संस्कृति पार्टीको अब यो जागरण गराउनु हुँदैछ। अब यो 28 गतेमा सखुवागाछी 16मा याखा भवनमा पनि छ होइन, त्यहाँ सबैजना आइदिएर होइन एउटा हाम्रो हर्क साम्पाङ सरको संस्कृति पार्टीको ग्रहण गरिदिनु हुन भनेर अनुरोध गर्दछु। अहिलेको विकल्प हो। मैले अब यसो बिहान मर्निङ वकहरू जाँदाखेरि होइन आज सुनेको थिएँ हर्क साम्पाङ सरले पार्टीले खोलेर अलिकति समस्या पर्छ होला भन्ने खालको कुराहरू पनि गर्दै थियो होइन। त्यो आफ्नो पनि विचार हो, तर अब पार्टी खोलेर चाहिँ अब जसरी अहिले यहाँ हामी उहाँलाई साथ दिएको छौँ, पार्टी खोलेर नोक्सान चाहिँ हुँदैन।
हो
त्यसैभरिको अब हाम्रो जनताले चाहिँ नेपाली जनताले चाहिँ जसरी अब पहिलाको सरकारलाई जिताएर त्यो सरकार बनायो भने अब त्यो सरकारबाट त अब ढलिसकेको छ पार्टीहरू त। त्यसले गर्दा यो संस्कृति पार्टी भनेको चाहिँ एउटा औजार हो होइन, औजार चलाउनु सिकेर होइन विकास गरेर एउटा श्रमलाई चाहिँ आफ्नो देशलाई स्वाभिमानी रूपमा चाहिँ राख्नुपर्ने कारणले गर्दा चाहिँ सबैले चाहिँ भोट दिनुपर्छ। किनभने यो एउटा अहिलेको तपाईँहरूलाई उदाहरणै थाहा छ होइन, अहिलेको देशमा हेर्ने भने हाम्रो देशमा आपतकालीन पर्दाखेरि कसले जेनजीलाई साथ कसले दियो भने धरानको भानुचोकमा गएर भाषण गरेर जेनजीलाई साथ दिने भनेको एउटा हर्क साम्पाङ सर थियो होइन। अब बालेनलाई अलिकति विश्वास गरेको थियो, तर उसले के गर्यो त केही पनि गरेन होइन, लुकेर बसिदियो हावामा के के गरिदियो होइन। अनि अब हर्क साम्पाङ सरले देशको परिस्थिति हुँदाखेरि त्यस्तो हालत खराब हुँदा देशमा कहाँ कन्दा थाप्नु उहाँ गएको थियो होइन, तर कारणवश अब त्यही के चालले उहाँ हुनु भएन, नभयो ठिकै छ, उहाँ नभएकै राम्रो भयो। 6 महिना टेम्पोररी सरकार हुनुभन्दा पर्मानेन्ट 5 इयर्सको भयो भने झन् राम्रो होइन। त्यसो गऱ्यो भने उहाँले धेरै विकास गर्न सक्नुहुन्छ। र सबैले यही बुझ्नुपर्छ कि जो देशको माहौलमा र स्थिति हेरेर चाहिँ अहिले हर्क साम्पाङ नै सबभन्दा बेटर छ अहिलेको हालमा चाहिँ। जसरी पनि हामी देशलाई चाहिँ सम्हाल्नुपर्छ भने अब हामी कति चाहिँ अर्काको देशमै मात्र जाने, अर्काको देशमा मात्र कति के अरे उयो गर्ने होइन, दुःख गर्ने, आफ्नो देशमा पनि केही एउटा श्रमहरू गरेर केही अभियानहरू चलाएर होइन हर्क साम्पाङ सरले गर्नुहुन्छ। जस्तो अहिले संस्कृति पार्कमा हेर्नुहोस् धेरैजनाले रोजगार पाएको छ होइन, साबुन फ्याक्ट्रीमा हेर्नुहोस् धेरैजनाले रोजगार पाएको छ। अर्को प्लस उसमा हेर्नुहोस् के भन्छ बेसार फ्याक्ट्रीमा पनि धेरैजनाले रोजगार पाएको छ। यसरी नै रोजगारहरू निकाल्दा अब कोकामा पाइपहरू, कोकाबाट पाइपहरू तान्ने, पानी तान्ने, त्यता पनि अब त्यो जति पनि हाम्रो खानेपानीको उयोहरू छ उहाँहरूले पनि रोजगार पाएको छ, सबैले पाइराखेको छ होइन, हर ठाउँमा पाइरहेको छ। अब जस्तो यो शमशेर पार्कको यो गार्डनतिर अब माली गर्ने हाम्रो दिदीबहिनीहरू छन् होइन, उनीहरूले पनि एउटा रोजगारी पाएको हो नि त यो। त्यसले गर्दा उहाँ भनेको एउटा पक्का देश र जनताको विकास गर्ने व्यक्ति भएकोले गर्दा निस्वार्थ रूपको उहाँ हुनुहुन्छ। हो उहाँको बोली अब कसैले भन्ला, धेरैले भन्छ होइन, घमण्ड भन्छ, तर जसले नजिकबाट उहाँलाई निहालेको छ उहाँको बोली नै त्यस्तो क्या, घमण्डी चाहिँ छैन। हो कहिलेकाहीँ अब अचानकमा उहाँलाई कुनै बेलामा काम गर्दा गर्दै होइन, अब श्रमदान गर्दाखेरि अब टाढा टाढाबाट आएर चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने एकपल्ट यसो फोटो खिचौँ भन्दा अलिकति उहाँ त्यतिखेर काम गरिराखेको बेलामा चाहिँ अब अलिकति भ्याउनुहुन्न, त्यसरी बुझिदिनु पऱ्यो उहाँहरूले पनि। अब फोटो खिच्नु आइदिएन भनेर चाहिँ त्यसो नरिसाउनु होला, किनभने एउटा देशमा काम गर्ने मान्छे हो उहाँ, अब फोटै मात्रै खिचेर पनि हिँड्नु सक्नुहुन्न। हुन त हो टाढा टाढाबाट आउनुहुन्छ, एउटा उहाँलाई भगवान् जस्तो रूप सम्झेर चाहिँ आउनुहुन्छ होइन, एउटा फोटो खिच्नु भन्ने, तर उहाँको पनि बाध्यता हुन्छ, कुनै बेला भ्याउनुहुन्न। जस्तो श्रमदानको बेलामा त प्रायः उहाँ भ्याउनै हुन्न होइन, उहाँले टाइम भनेको चाहिँ प्रायः जसो अब श्रम सकेपछि अन्तिमतिर मात्रै दिनुहुन्छ र जति सक्दो श्रमदान गर्दाखेरि चाहिँ उहाँले काम गर्दा श्रमदान गर्दा चाहिँ प्रायः त्यस्तो फोटोहरूमा उयो गर्नुहुन्न। त्यो चाहिँ सबैले बुझिदिनुपर्छ र अहिलेको विकल्प भनेको हाम्रो हर्क सर हो, हर्क सरलाई चाहिँ सबैले साथ दिएर चाहिँ दिनुपर्छ। र तपाईँहरूलाई पनि चौथो अङ्कलेको पनि मुख्य हात छ, तपाईँहरू नभएदेखि उहाँको यसरी प्रचार प्रसार पनि हुने थिएन र संसारले पनि देख्ने थिएन, देशले पनि देख्ने थिएन होइन। र अब सबैजना देशवासी दाजुभाइ दिदीबहिनी विदेशमा हुनेहरूले पनि अब आउने चुनावमा अब भोट लगाएर चाहिँ भोटले आफ्नो बहुमूल्य भोटलाई लगाएर चाहिँ हर्क साम्पाङ सरलाई जिताउनुपर्छ। किनभने अहिले विदेशबाट पनि लाउने सिस्टम भइहाल्यो होइन, 16 इयरमा गरेको भोट लाउनु पनि त्यसले गर्दा धेरै राम्रो छ। एडल्ट प्लस अब जेनजी ग्रुपले भनौँ न अब होइन, जो उहाँहरूले सम्म पनि लाउनु पाउनुभयो, 16 वर्षदेखि लाउनु पाउनु भनेको राम्रो कुरो हो। त्यसले गर्दा यसै गरेर चाहिँ हर्क साम्पाङलाई जितायौँ भने अहिले यस्तो धरानको एउटा इक्जाम्पल उदाहरणीय देशैभरि भएको छ, 753 नगरपालिकामा एउटा इक्जाम्पलरी भएको छ भने, उदाहरणीय भएको छ भने धरान, त्यस्तै सबै देशलाई पनि उहाँले बनाउन सक्नुहुन्छ। उहाँलाई साथ दिनु पर्यो देशैभरिबाट, किनभने एक ठाउँबाट मात्र हुँदैन, मैले मात्र हुँदैन, उहाँले मात्र हुँदैन, उहाँलाई साथ दिएन भने एक्लै त कसैले केही पनि गर्न सक्दैन। त्यसले गर्दा उहाँलाई साथ पनि दिन सक्नु पर्यो देशैभरिको जनताले, जहाँ जहाँ हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ होइन। अहिले जो माहौल तताइराख्नु भएको छ राम्रो छ, यसरी नै हर्क साम्पाङ सरलाई चाहिँ सबैले साथ दिनु पर्यो। एक्लैले उहाँलाई मात्र के गर्न सकिन्छ र जबसम्म हामीले साथ दिउन भने त्यसले गर्दा किन उहाँको राम्रो भिजन छ, राम्रो सोचाइ छ र देशको लागि र जनताको लागि राम्रो विचार भएको, भिजन भएको मान्छे, त्यसले गर्दा जसरी हुन्छ हामीले उहाँलाई चाहिँ साथ दिनैपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हस् दाजुलाई समयको लागि सँगै जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भर्खर यहाँ दुर्गा दाईसँगको कुराकानी र यो काम देखाउँदै अब म जानेछु मुहानसम्म, मुहानको अवस्था पनि देखाउनेछु र आइतबार चाहिँ हस्तान्तरण यसलाई कम्प्लिट गरेर हस्तान्तरण गर्ने भनिएको छ। अवश्य पनि काम सकेर हस्तान्तरण कसरी हुन्छ म अपडेट गर्ने नै छु। अहिलेको काम यसरी भइरहेको छ। धमाधम ग्याबिङ जाली खोला भित्रबाट ढुङ्गा निकाल्ने काम सहज छैन। यो बाटो गरेको पनि जानकारी दिउँ र यही बाटो हो, बाटो नै हो सधैँको। अवस्था पानीको पाइपलाई यसरी बगाइदिए, अरू त ठिकै हो। धेरै नै डर लाग्यो नगरेको।
पानीको मुहान यहाँबाट देखाउँ। पाइपहरू सबैलाई यहाँ सुरक्षित निकालिएर राखिएको छ। नमस्कार, राख्नु भएको छ,
अनि बोल
गर्दै हुनुहुन्छ?
अब तल अहिले गेबिन लाउँदैछौँ होइन।
हो, निकै ठुलो टिम हुनुहुन्छ।
अब तल खतम गरेर चाहिँ फेरि यहाँ आउनुपर्ने छ।
हजुर,
यहाँ चाहिँ त्यो पाइपहरू पहिला खोलाले बगाएर लगेको थियो होइन। त्यसले गर्दाखेरि यो मुखमा चाहिँ अहिले फेरि हामी यहाँ पानीमा लगाएर जति यो पाइपमा तपाईँको यो के भन्छ बालुवा भरिएको छ नि, यसलाई बगाउनुको लागि चाहिँ हामी
हो हो, पाइपलाई मुहानमा,
तपाईँको तल खतम भएपछि यहाँ आउँछौँ। यो छ नि तपाईँको पाइप, फेरि यहाँ हालेर चाहिँ साफ गर्नुपर्ने छ पुरै।
हो हो, अहिले
यो बगाउनु पर्ने चाहिँ भित्र बालुवा पसेको छ,
बालुवा पसेको कारणले गर्दा चाहिँ यसलाई सफा गर्ने काम।
सफा गर्नुपर्ने छ। अनि एउटा यता बगाएर लगेको छ एउटा पाइप तल, त्यसलाई पनि फेरि हामीले निकाल्नु पर्ने छ।
र अहिले त्यो बाहेक
बिगार त अब त्यही यो पाइप हामीले पहिला यहाँ पानी थापिराखेको थियौँ, यो चाहिँ ठुलो खोला आएर बगाएर तल लगेको थियो।
हजुर
अनि अस्तिको दिन आएर चाहिँ यो सबै निकालेको छौँ यहाँनिर। अनि तपाईँको अझै एउटा ग्याबिन लाग्छ त्यहाँनिर। ए ल, यहाँ ग्याबिन अझै एउटा लाउनु पर्ने छ यो साइडमा, थप्ने बेला भयो साइडमा, किन माथिबाट पहिरो पऱ्यो भने पनि त्यो ग्याबिन माथि पर्छ।
थप्ने बेला भयो होइन? हजुर,
अनि अब काम खतम हुँदै गयो हाम्रो।
अब चाँडोभन्दा चाँडो यसलाई कम्प्लिट गरेर हस्तान्तरण
अब छिटै कम्प्लिट गरेर अब तपाईँको आइतबारसम्ममा चाहिँ ह्यान्डओभर गर्नुपर्ने छ, बुझाउनु पर्ने छ यहाँनिर।
बुझाउने हजुर योजना तपाईँहरूको।
त्यो प्लानिङ छ। त्यसले गर्दाखेरि आज काम ज्यादा छैन, तल खतम भएपछि यहाँ आउँछौँ अहिले हामी,
तल त्यो ग्याबिङ जाली कम्प्लिट गरेर फेरि तपाईँहरू यहाँ मुहान तयार गर्नका लागि।
फेरि यहाँ आउँछौँ हामी, मुहानमा तयारी गर्नुको लागि आउँछौँ यहाँनिर।
र तपाईँहरूले अब अविरल वर्षा थियो नि त, कस्तो अविरल वर्षा पर्यो नि त होइन, धेरै क्षति गर्यो अन्य ठाउँमा, अझै यो त खोलाभित्र होइन, कस्तो सोच्नु भएको थियो अब तपाईँहरू नआइकन के के गर्यो होला
हजुर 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 हजुर। अब यो त हामीले सोचेको थियौँ यो चाहिँ बगाएर लान्छौँ भनेर त्यो सोचेको थियौँ पाइप।
पाइपै?
यो यतादेखि जति बिछ्याएको थियो नि, यो पहिला पानी जाँदै थियो नि, अहिले यो चाहिँ बगाएर लान्छ भने चाहिँ बगाएर चाहिँ लग्यो।
हो हो,
यो चाहिँ अब जतिखेर तपाईँको पानी ठुलो आएको बेलामा चाहिँ यो निकाल्नुपर्छ। अनि जस्तो यस्तो सानो पानीको टाइममा मात्रै डुबाउनुपर्छ क्या यो, नभए फेरि यो पाइप के गर्छ, भित्र बालुवा र गिटी पसेर जान्छ, तल पानी ब्लक भइहाल्छ।
बगाएर, ओहो,
अनि यसमा चाहिँ जो यहाँनिर हाम्रो दुर्गाहरू छन् नि, उनीहरूले चाहिँ हमेसा यहाँनिर फलोअप गर्नुपर्छ। आएर खोला चाहिँ अब बढ्ने खालको छ भने चाहिँ कुछ मान्छे आएर चाहिँ पाइपले निकालिदिनुपर्छ।
पाइपलाई
यता पाइपले निकालिदियो, अनि जस्तो पानी अलिक कम्ती भएपछि भर्नुपर्छ। यसले
अब हाम्रो यो पावर प्लस गर्नको लागि चाहिँ एउटा पाइप या दुईटा पाइप लाँदै हुनुहुन्छ?
एउटा पाइप एउटा गइसकेको छ यहाँदेखि।
हजुर, यहाँदेखि कहाँसम्म गएको छ?
अनि आज यहाँदेखि तल तपाईँ आधाभन्दा ज्यादा पुगिसकेको छ।
ए
अब जोड्नु बाँकीमा पनि पाइप आएको थिएन, आज पाइप आइपुगेको छ आज होइन।
हजुर, पाइप आइसक्यो।
अनि यो प्लम्बर पार्टी हामीले 16वटा पाइप चाहिएको छ, 16वटा पाइप आइसकेको छ हाम्रोमा। अब प्लम्बर पार्टी अहिले उता जस्तो वार्डतिर जो हाम्रो जनताको लागि चाहिँ पानीहरू जाँदै छैन नि, त्यसले गर्दा पुरा धरानको प्लम्बरहरू चाहिँ जग्गा जग्गामा लागिरहेको छ तल। नभए त्यो तल काम गरेन भने पानी पिउनु पाइँदैन हामीले होइन।
हो हो हो, अति आवश्यक काममा अलिक व्यस्त हुनुहुन्छ
अब आवश्यक काममा तल लागेछन्। अब यिनीहरूको अब भोलि पर्सितिर चाहिँ अब क्लियर भयो भने भोलि या पर्सितिर चाहिँ बोलाएर जोइन गर्नुपर्ने छ।
अनि कम्प्लिट।
फेरि यो कम्प्लिट हुन्छ। यो तपाईँको सानो पाइप दुइटा र ठुलो पाइप दुइटा चाहिँ अब पानी जान्छ, यतिले चाहिँ तपाईँको बिजुली चल्छ तल।
हस्, धन्यवाद जानकारीको लागि हजुरलाई।
ल ल ल।
अहिले चाहिँ यहाँ म मुहानमै आएर देखाएँ, यो पाइपहरू सुरक्षितसँग निकालिएको छ र यो हाइड्रो पावरको लागि यो राखिएको पाइप होइन, पानीको मुहानको अवस्था के छ भनेर आएँ र अहिले देख्न सक्नुहुन्छ पाइपहरू सुरक्षितसँग निकालिएर राखिएको छ र ग्याबिङ जाली थप्नुपर्ने देखियो र यहाँ थप्ने काम पनि हुनेछ। र अहिलेको अवस्था हाइड्रो पावर सञ्चालनमा ल्याउनको लागि यति धेरै कामहरू भइरहेको छ, प्रयासहरू भइरहेको छ। अवश्य पनि सम्भव छ, असम्भव भन्ने छैन। र पानीको मुहानको यो आकार चाहिँ बगाएर लगेको कारणले गर्दा फेरि यहाँ पानीको मुहान बनाउनु हुनेछ। सर्दु खर्दु यो दोभान।
पानीको मुहान चाहिँ बगाएको कारणले गर्दा यसलाई मुहान तयार गरेर पाइप राख्न बाँकी, त्यसपछिको काम थपिएको पाइप जोड्न बाँकी, अन्य कामहरू कम्प्लिट भइसकेको छ। खोला बढेको छ र आजबाट सुरु भइसकेको छ। यो दसैँको केही दिनको छुट्टीपछि यो हाइड्रो पावर सञ्चालनमा ल्याउनको लागि श्रमदाताहरू भारतीय भूपूहरूको यो श्रमदान सुरु भइसकेको छ र आइतबारको दिन चाहिँ यसलाई मेयर हर्क साम्पाङलाई हस्तान्तरण गर्ने पनि जानकारी दिइराख्नु भएको छ। अब हेरौँ, सम्भव छ छैन, प्रकृतिसँग कसैको केही लाग्दैन होइन। र हस्तान्तरण भएपछि कहाँ कहाँ बत्ती बल्नेछ त्यो पनि अपडेट गराइ नै हाल्नेछौँ। र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनु होला। धरानमा भएको गतिविधिहरू देखाइरहेका छौँ र भ्याएसम्म र स्वास्थ्यले साथ दिएसम्म कुदिरहेका छौँ र तपाईँहरूले पनि हेरेर माया गरिदिन भने नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ म यो सुन्दर पानीको दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हाम्रो भेटघाट अर्को भिडियोमा भइ नै हाल्छ। हस्त नमस्कार।